नेपालीले अब कुनै बखत यहाँ सेना अग्रसर भएर उसले पनि स्थिति सम्हाल्न पर्ने अवस्था आउला भनेर चाहिँ मनस्थिति चाहिँ धेरै नेपालीले बनाउन थालिसके। सेना अगाडि आएर यो राजनैतिक अस्थिरतालाई हटाउनुको लागि कस्तो परिस्थिति जन्माउने अनि के गर्ने इत्यादि भनेर, के गर्ने जे भने पनि सिभिलियन गभर्मेन्ट नेपालमा ढिला कि चाँडो हुनैपर्छ, हुनैपर्छ, हुन्छ नै। र मलाई लाग्छ सुरुदेखि नै हुन्छ। खुब भए यसो थोरै केही दिनमा मात्र, नत्र त हुन्छ हुन्छ, हुनु पनि पर्छ। र त्यो सुरक्षाकर्मीहरूलाई पनि त्यो लागेको छ। अनि नेपाल जस्तो भू राजनीति भने हुन्छ नि, भू भनेर चाहिँ हो, त्यो भूमा बिग्रियो भने फू हुन्छ सबैजना। त्यसकारण पनि सिभिलियन गभर्मेन्टै हुन्छ। तर कस्तो सिभिलियन गभर्मेन्ट, सुशीला कार्की त आइन् भन्ने भोलि त तपाईँ हामी नै हुन सक्छौँ त्यहाँ। तपाईँ हामी भन्न खोजे मैले, हामीले यहाँ को भने उहाँ राजावादी नै हुन सक्छन्, गोलमेच गर्ने इत्यादि भनेर एउटा उदाहरण दिएँ। तर टटकार रूपमा यी अहिले जो जो अगाडि आछन् उनीहरूले आउँछ, उनीहरूलाई राख्छ भन्न खोजे होइन मैले। आयो भने छक्क चाहिँ पर्नै पर्दैन, पर्नै पर्दैन। किन मैले चाहिँ जे जानकारी राखेको छु छक्क चाहिँ पर्नु पर्दैन त्यस्तो अवस्थामा। किनभने दुर्गा प्रसाईलाई त सेना प्रमुखले 25 गते नै हेडक्वार्टरमा त निम्त्याएको हो नि त, उनी पनि स्टेक होल्डर भन्दाखेरि त भनेको थिए। त्यसको मतलब मैले दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन् भने पनि होइन, होइन। तर अरू पनि त होलान् नि मान्छे त, नहोलान् भन्ने छैन नि त, छन् है। र होलान् मात्र भन्न अन्यलमा बोले होइन मैले, छन्। यदि त्यस्तो अवस्था आयो भने मान्छे छन्, काबिल छन्, सम्हाल्छन्। अहिले जस्तो यहाँ त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई किन कारवाही नगरे भने हुन्छ नि, त्यो बेला गएर देखाइन्छ। अनि एउटा कुरो, यो 24 गते र 23 गतेको काण्डमा खड्गप्रसाद ओलीलाई मात्र जिम्मेवार भन्नु गलत हो। त्यो चाहिँ म गलत भन्छु यस कुरा चाहिँ। संयुक्त सरकार हो, संयुक्तमा पनि सानो च्यान्टे शक्ति त होइन नि त। आगे साल त उहाँ एक वर्ष नि बाँकी हुँदै थिएन, शेरबहादुर देउवा प्रधानमन्त्री हुने भने होइन, र उसको सिट बढी छ नेपाली कङ्ग्रेसको सदनमा। त दुइटै जिम्मेवार, कहिले बोले यो चाहिँ भएन भनेर कसैले बोलेनन् त्यहाँ, कसैले बोलेन। त्यस कारणले नेपाली कङ्ग्रेस पनि उत्तिकै हो, संयुक्त सरकार हो त्यो। संयुक्त सरकार हो, प्रधानमन्त्री त्यो दुईजनामा को दुईटा दलमा भने उनको नेतृत्व भएले खड्ग ओली भन्नु पर्यो। अनि गृहमन्त्री को थियो त? आयो कि एकैचोटि प्रधानमन्त्री भन्ने कि के भन्ने त? गृहमन्त्री कसको? नेपाली कङ्ग्रेसको हो नि त। शेरबहादुरले पत्याएको लोयलिस्ट, नेपाली कङ्ग्रेसभित्रको इतर पक्षको पनि होइन। त्यस कारणले दुइटै जिम्मेवार हो, दुइटै दल, दायाँ बायाँ यो एमाले हो कि नेपाली कङ्ग्रेस हो कि भन्ने, शेरबहादुर पनि उत्तिकै जिम्मेवार, खड्ग ओली पनि उत्तिकै जिम्मेवार। तपाईँ नै खानुहोस्, तपाईँ नै खानुहोस्, त्यसपछि हामी खाउँला, तपाईँ बढी समय खानुहोस् भनेर मध्यरातमा गएर उहाँ खड्ग ओलीलाई मनाएको होइन आर्जु राणाले, मध्यरातमा खड्ग ओली कहाँ गएर मनाएको। त्यहाँ कसरी मनाइन् के गरिन् उनी नै जानु। अनि आउनु आउनु भन्ने यसरी औँला ठडाएर उही उही गर्दै उहाँ औँला समाएर डोर्याएर लग्या शेरबहादुरलाई। उहिलेदेखि यही यो भाषा उहिलेदेखि भने अहिले पनि त्यही भने हो। र कुन किसिमले लगेको भने शेरबहादुर उत्तिकै जिम्मेवार हुन् भन्दाखेरि आफ्नो दलका कुनै पनि पदाधिकारीहरूलाई नलगेर केही न केही एउटा सेन्ट्रल कमिटीको मेम्बर बाहेक केही हैसियत थिएन, शेरबहादुरको स्वानी बाहेक अरू केही नातै नभएको आर्जुलाई लगेर उनले मात्र ती निर्णय गरे। हुन त यस्ता निर्णय अनेक किसिमका उहाँ 15 साल अथवा 7 सालपछि पनि नेपाली कङ्ग्रेसका नेतृत्व तहका नेताहरूले गरेकै थिए, नगरे होइनन्। अहिले पनि यत्रो 70 वर्ष पनि त्यही ताल गर्दै गरेनन्। यो दुईटाको कुरा आयो। त्यसैले एउटा निर्वाचन होला नहोला भन्ने प्रश्न छ। यदि भयो भने यी जम्मै ठुला दलले भाग लिन्छन्, पुष्पकमलले त लिने लिने भनेकै छन् सबै। अब उनको दल त एक महिना अघिभन्दा अलिकति बलियो भए जस्तो देखिन्छ। विभिन्न कम्युनिस्ट पार्टी मिलेपछि त केही न केही त बढिहाल्छ नि, जस्तो सुकै भए पनि। सुकेकै चाहिँ हुँदैन।
सेनाको भूमिका बलियो भयो, मैले हेर्दाखेरि बलियो भयो। अनि बलियो हुँदाखेरि मुलुकमा सुशासनको लागि त्यो भूमिका कस्तो हुन्छ हेर्ने नै बाँकी छ। तर सेना चाहिँ अगाडि आयो, बाध्यकारी स्थिति नै हुने भयो, किन आशयको केन्द्र चाहिँ बन्दै गयो। आशाको केन्द्र बन्दै गएपछि त्यो टेम्पोरेरी हो। अनि त्यो भ्याक्युम चाहिँ पूर्ण भ्याक्युम चाहिँ पुरा गर्नलाई के गर्ने त भन्ने कुरामा उही गोलमेच भने पनि वा अरू केही किसिमको योजना ल्याए पनि राजासहितको संविधान भयो भने स्थिरता आउँछ, नभए कुनै पनि हालतमा स्थिरता आउँदैन। कुनै पनि हालतमा स्थिरता नआएपछि समृद्धि आउँदै आउँदैन। यो सबै नेपालीले हेक्का राखे हुन्छ। रवि लामिछाने भने पनि, हर्क साङपाङ भने पनि, बालेन शाह भने पनि, वा नेपाली कङ्ग्रेस एमाले जुनसुकै भने पनि यी सबले ठगी कुरा गरे हो भन्ठाने हुन्छ, आउँदै आउँदैन। मैले त यो कैयौँ वर्षदेखि भन्दै आयो, के आयो त समृद्धि आयो त? अहिले के भन्छन् भने हामीले गल्ती गरेका छौँ, यो जेन्जीको माग पुरा गर्नु पर्यो, जेन्जीको माग भने के त? त्यसलाई व्याख्या गर्नुपर्ने हामीले। कसैले कविता रच्या रहेछ भने हामीले व्याख्या गर्ने, यहाँ कविले यसो भन्नु खोज्नु भएको थियो, यहाँ यसरी उहाँ पोर्ट्रे गर्नुभएको छ इत्यादि भने जस्तै सुशासनको कुरा भन्ने बित्तिकै भ्रष्टाचारको कुरा रात दिन गरे त हो नि त, होइन? ऊ तपाईँ जस्तै कैयौँ साथीहरूले विभिन्न व्यक्तिहरूलाई विभिन्न विज्ञलाई अन्तर्वार्ता लिएर के भने भ्रष्टाचार अनि रुल अफ ल हुँदै भएन, ठेक्कापट्टा सबै आफ्नालाई मात्र खुवाउने भए राम्रा र हाम्राका भाष्य पनि यही बेला हो नि त, यो पहिल्यैदेखि भएको हो नि त यो त, होइन? बरु यस्ता कुरा पहिलेदेखि आएको हो र हामीले चाहिँ केही न केही गर्नु पऱ्यो भने अहिले आएको भन्ने यही जेन्जीले भने पनि क्या बात खान्थे अरूबाट। तिमीहरूले त हिजो अस्ति त त्यसै उहाँ चाहिँ औँला चुसेर बसिरहेको हो जेन्जीहरू त, अरूले त उठाएको थियो नि त यो मुद्दा, होइन? आयो तिमीहरू स्ट्रिटमा आयो त्यति गरे हो, अनि त्यो पनि ठुलो मान्यो ठुलो। तर सरकारले चाहिँ गोली हान्यो भनेपछि तिमीहरूले आतङ्ककारी गतिविधि गरे भए गोली हाने ठिक हुन्छ, होइन भने यो बस्न दिनुहुन्छ यिनीहरूलाई कारवाही नगरिकन, यो सरकारले राख्नुहुन्छ कारवाही किन नगरे भन्नु पर्दैन। त्यतिका अरूले उठाउँदै आएको यो हुँदैन, मुलुक डुबाउने काम हो यो। सांसद हुन्छन् अनि बरु यो भने हुन्छ, सांसद चाहिँ मन्त्री हुन पाउँदैन भने हुन्छ, बरु जो प्रधानमन्त्री हुन्छ हस्तक्षेप नगर्ने, उसले चाहिँ विज्ञ राखे हुन्छ बरु।
हजुर हजुर
तर सांसदलाई निर्वाचित सांसदमाथि विश्वास नगरेर यिनीहरूले दुःख दिन्छन्, मेजोरिटी आउँदैन, अनि चलन सञ्चालन गर्न सरकार सञ्चालन गर्न गाह्रो हुन्छ भन्ने हो भने संशोधन गर नि त, के खान राख्या त यो समानुपातिक?
समान।
किनभने उहाँ America greatest democracy in the world भनिरहेको हुन्छन्, ट्रम्पले भनिदिया होइन, लोप खुवाइदिँदाखेरि उनको विरुद्ध एउटाले बोल्न सकेन यहाँ नेपालका महिलावादीहरूले बोले हुन्छ नि त, फेरि उहाँ जान नपाइएला, तेलिया विषयमा जान नपाइएला भनेर महिलावादीहरू यहाँ बस्या होलान्।
हजुर।
नत्र भने ट्रम्पले नै भनेको छ there are only two genders, जेन्डरमा चाहिँ मेल एन्ड फिमेल भन्थ्यो उसले, अरू केही पनि छैन भन्थ्यो। कहाँ हुन्छ भने भी हुन्थ्यो नि त, केही पनि भन्न सकेन। त्यस्तो आउँछ। त्यसैले यहाँ संशोधन उनीहरूले गरे भइहाल्छ, तर कार्यकारी हो भने आफ्नो दलभित्र त मारामार अनेक थिचोमिचो गर्ने राष्ट्रपति भयो अरे, कार्यकारी राष्ट्रपति भयो अरे यही संविधान अनुसार भयो भने यो डिक्टेटर हुन्छ पुरै तवरबाट। अनि यो फिलिपिन्समा हेरे हुन्छ, त्यहाँ राष्ट्रपतिहरूले के के गरे भनेर मार्कस पहिला चाहिँ है, त्यही बेलामा नै, अहिलेभन्दा यो 1985 को कुरा हो, 86 फेब्रुअरीमा त उनी हवाई गए निर्वासन जीवन बिताउनलाई। त्यही बेलामा नै 3 अर्ब डलर भनेको थियो, त्यही बेलाको 3 अर्ब। त्यो 86मा त यहाँको सेक्सन अफिसरको तलब त मलाई लाग्छ 1200 1500 भन्दा बढी थिएन सेक्सन अफिसरको तलब है। भन्दाखेरि त्यो बेलामा त्यत्रो अरब पैसा लगे, उनी डिक्टेटर बने, एउटा चुनाव जितेपछि धाँधली गर्यो आफै चुनाव जित्ने, पछि पनि निर्वाचनबाट उनी राष्ट्रपति भए पनि 6 महिना पनि टिक्न सकेनन्, धपाइदिए। उनी पछि आन्दोलनबाट आएकोलाई एक टर्म बाहेक बढी खानुहुन्न भनेको, एक टर्म खाएपछि स्वाद आएछ उनलाई, थप्न खोजेका थिइन्, त्यहाँ विद्रोह हुन्छ भन्ने त्यहाँ सङ्केत पाएर हटिन्। उनी पछि अर्को भयो, उसले पनि त्यही दाउ गर्यो फेरि।
तपाईँ हामी भोटर भने तपाईँ हामी हो नि त। अनि हाम्रो मतको कदर सदर केही पनि हुँदैन, दुरुपयोग गर्छन् जसरी भए पनि सत्तामा आउनुपर्छ भनेर। यस्ता नालायकहरूलाई हामी जिताउने महानालायक, हामी आम नेपाली त्यस्तो हुन्छौँ। त्यसैले अब अहिलेलाई चाहिँ चुनाव यदि भयो भने भन्ने एउटा कुरा, दोस्रो कुरो भए पनि नभए पनि सेनालाई त अगाडि सार्यो।
हजुर हजुर।
अनि त्यसको विरुद्ध मिडियाले नि बोलेको छैन भनेपछि त ठिक रहेछ। मेरो पनि बेठिकै चाहिँ भन्दिनँ है, मेरो चाहिँ के छ, अर्को आन्दोलन हुनसक्छ भनेर मात्र हो। यो निर्वाचनलाई त चाहिँदैन, कुनै हालतमा चाहिँदैन।
त्यो
म त झन् वरिष्ठ हुँ, तिमीभन्दा अगाडि, म त प्रधान न्यायाधीश हुँदा तिमी के थियौ भनेर कराएर त भएन। यही हो, कुनै पदमा गएपछि निर्णय के आउँछ भन्न सकिँदैन। तिमीले यो अहिले सर्वोच्चले बेठी गरे भन, अब अहिले चाहिँ एक्जिक्युटिभको कुरामा अनि कार्यकारीको अधिकार क्षेत्र माथि चाहिँ न्यायालयले इन्क्रोच गर्नुहुन्न भन्ने आशयको अभिव्यक्ति दिइरहेछन् उनले चाहिँ। उनले त्यसरी दिएका छन्। देख्यौ त अब पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री हुँदैमा केही हुनेवाला होइन। योग्य पनि हुनुपर्छ, महिला त महिला, तर योग्य हुनु पर्यो। यिनको केही हैसियत पनि छैन, काहीँ बेस केही पनि छैनन्। केही आइएनजिओबाट प्रेरित भएका र जीविकोपार्जन आजीवन त्यहीँबाट गरेका व्यक्तिहरू नागरिक समाजको अगुवा भनेर आफूलाई दाबी गराएर विज्ञप्ति निकाल्ने, आउनु पनि नसक्ने, प्रेस सम्मेलन पनि गर्न सक्ने, त्यस्ता व्यक्तिहरूले यिनलाई उठाइदिएको हो। जहाँसम्म जेनजीको त्यो अगाडि आउँछन् नि, यो प्रश्न चाहिँ तिमीहरूले त निर्वाचन भनेको थिएनौ भनेर सुदन गुरुङलाई पनि भन्नु पर्यो, अरूलाई पनि, मिराजहरूलाई पनि त्यही भन्नु पर्यो। के भने तिमीहरूले त निर्वाचन भनेको थिएन कि यही हो त तिमीहरूको भन्नु पर्यो। अनि अरू जेनजी आउँछन्, तिमीहरूले यही भने हो त आम नेपाली जसले यिनीहरूलाई समर्थन गरे, सहयोग गरे, जेनजी बाहेक अरू समूहले नि त समर्थन गरे हो नि त, कैयौँ पाका मान्छेले नि त गरेका छन्, तिमीहरूले हजुरबाउ भन्नेहरूले पनि त समर्थन गरेका थिए नि। मै मात्र हुँ भनेर फ्याट्ट एउटा आएर अनि त्यहाँ भाषण गरे भरमा त हुँदैन। त्यस कारणले उनीहरूको त विश्वसनीयता गुम्छ। आफ्नो अनुकूलको कुरा भयो भने जसले पनि रुचाउँछ, आफ्नो अनुकूलताको भएन भने यिनीहरू त एक एकवटा भन्छन्, सङ्गठित छैनन् भनेर उनीहरूलाई होच्याउँछन्। र तपाईँलाई नै मैले सुरुदेखि भनेको थिएँ, 26 गते नै भनेको थिएँ, के अरे 27 गते नै, यो यिनीहरूले सकेनन् भने दुधे बालक यिनीहरू ओठ निचर्यो भने दुध आउँछ भन्छन् भने त्यही त देखियो नि त अहिले। त्यस कारणले अरूले अब यिनीहरूलाई सोध्ने, तिमीहरूले यो निर्वाचन भने हो, निर्वाचनको न पनि कुरा उठाएको थिएन। अहिले 5 अरब खर्च गर्ने, 84 सालमा गर्नुपर्ने चुनाव, अहिले 5 अरब के खान गर्ने, गर्ने किन त्यत्रो पैसा? र त्यो बेलामा केही काम सब ठप्प हुन्छ, केही पनि हुँदैन अरू। यस्तो गन्जागोल भयो। त्यस कारणले अरू ठान्नुहुन्न। अनि जेनजीले चाहिँ त्यत्रो आन्दोलन भन्नुहुन्न, किन त्यत्रो आन्दोलन भन्यो भने के भने जेनजी मारिए होइन, त्यहाँ एकदम टटका रूपमा त्यो कोर ग्रुपमा त 20-25 जना मारिए, समग्रमा त त्यसको तेवर 75 जति मरे, मारिए। त त्यसको रेस्पोन्सिबिलिटी यी अहिले जेनजीका अगुवा भन्नेहरूले लिन सकेन, लिनु पर्यो नि त। रेस्पोन्सिबिलिटी भने उनीहरूको दायित्व छ, त्यो मुद्दा उठाउनेहरू, त्यो मुद्दा उठाउनेहरू मध्ये केही शहीद भए। अब त्यसको त्यो मुद्दालाई त ताजै राख्नलाई के निर्वाचनबाट हो त? उनीहरू यही निर्वाचन भनेर बस्या हो त कि हो भन? होइन, त्यो मुद्दै होइन, हाम्रो त सोसियल मिडियाको मात्र कुरा हो, सरकारलाई सचेत मात्र गरा हो भने त्यही भन। अहिले के को यहाँ लौकी भएर आउने अगाडि, त्यस कारण उनीहरूको विश्वसनीयता पनि गयो। अनि यहाँ भ्याक्युम रहने भयो, जेनजी छ छ भन्ने एउटा हावा आयो, भ्याक्युम रह्यो ठुलो। यो भ्याक्युममा घुमाइ फिराइ सेनै हो। र सेनाप्रति यो विशेष त यो 63देखि सेनाको साख घटेको, दरबार हत्याकाण्डबाट पनि अलिकति घट्यो भन्दाखेरि त्यो घट्दाखेरि चाहिँ धेरैजसो दलीय स्वार्थबाट पनि त्यो घटाउनु खोजिया हो, केही त्यहाँ कमजोरी पनि भएको हो त्यस बेलामा।